आज 2082 माघ 1 गते ख्वप अस्पतालको इतिहासमा एउटा नयाँ इँटा ठोक्ने सुरुवात हामी गर्दैछौँ। जनस्वास्थ्य केन्द्रबाट विकास हुँदै ख्वप अस्पतालमा सम्म पुग्दा र आजको मितिसम्म पुग्दा भक्तपुर नगरवासी, भक्तपुर जिल्लावासी र देशभरिकै बिरामीहरूको निम्ति स्वास्थ्य उपचारको गन्तव्य ख्वप अस्पताल बन्दैछ। ख्वप अस्पतालमा अझै धेरै सेवा विस्तार गर्न बाँकी छ। आज भने नयाँ सेवा विस्तार प्रारम्भ गर्दैछौँ। सि.टी. स्क्यान सेवाबाट रोगको डायग्नोसिस गर्ने अथवा रोग निदान या पत्ता लगाउने विधि, नयाँ प्रविधि अहिले ख्वप अस्पतालमा जडान भइसकेको छ। यो सबै बिरामीका निम्ति सहज रूपमा उपलब्ध हुने ढङ्गबाट ख्वप अस्पतालमा अहिले सुरु गर्न लागि यो सि.टी. स्क्यान सेवाको औपचारिक रूपमा आज शुभारम्भ समारोह छ।
यसलाई चाहिँ हामीले पार्ट पार्टमा यसलाई ग्यान्ट्री भन्छौँ। यसले चाहिँ मुख्य मेसिन नै यही हो। यसले चाहिँ यहाँबाट यो भित्र डिप घुमेर एक राउन्ड लिन्छ, रोटेसन लिएर चाहिँ एक्सरेहरू जस्तै छोडेर यहाँ डिटेक्टर भएर त्यसले चाहिँ 128 एक राउन्डमा चाहिँ 128वटा चाहिँ स्लाइस इमेजहरू क्याप्चर गरेर यता कम्प्युटरमा पठाउँछ र त्यहाँबाट हामीले प्रिन्ट निकाल्छौँ। बिरामी चाहिँ यहाँ राख्छौँ, टाउको यहाँ बस्छ, अनि त्यसपछि आएर आफ्नो आवश्यकता अनुसार खुट्टा पऱ्यो भने बिरामीलाई नै टाउको उतापट्टिबाट गर्छौँ र यो स्लाइड गर्दै गर्छौँ र यसलाई पहिला अन गर्ने चाहिँ यताबाट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले कन्सोल रुम भन्छौँ। मुख्य कन्ट्रोलर रुम नै यही भयो। यहाँ एकजना टेक्निसियन भाइ बस्नुहुन्छ, उहाँले सबै चिज मिलाएर आइसकेपछि त्यहाँ यहाँ आएर चाहिँ बस्नुहुन्छ। लगभग 5जना माथि ट्रायल पनि हाम्रो भइसकेको छ र इमेजहरू यस्तो यो खालको देखिएको छ। यो चाहिँ फर्दर भइसकेपछि डाक्टर साहबहरूले चाहिँ यसलाई रिपोर्टिङ गर्नुहुन्छ अर्को कोठामा बसेर। अनि यसलाई प्याक सिस्टमको मार्फतबाट हामीले अर्को कम्प्युटरमा पठाउँछौँ र हामी जसो हामी पेपरलेसमा जाने चाहिँ सोच गरिरहेको, यसरी निकाल्नुभन्दा थ्रु कम्प्युटरहरू नै भयो भने यो वेस्ट जाँदैन। र।
अब झन्डै 20-25 वर्ष अगाडि काठमाडौँमा मैले सि.टी. स्क्यान देखेको थिएँ। अब काठमाडौँबाट भक्तपुर आउनुको निम्ति 25 वर्ष लाग्यो। अब हामी कति पछि छौँ, पहिलो कुरा। दोस्रो, हाम्रै परिवारहरूलाई 3-4 वर्ष अगाडि एउटा विदेशी संस्थामा काठमाडौँमा सि.टी. स्क्यान गर्नुको निम्ति 60,000 पैसा तिर्नु पर्यो। त्यसको रिपोर्ट आजै दिने होइन, दिल्लीबाट आउने भनेर भोलिपल्ट फेरि ताकिदा गर्नुभयो। अब यस हिसाबले हामी धेरै पछि छौँ। त्यसकारण हामीले हाम्रो जनप्रतिनिधि साथीहरूले यसरी बैठकहरूमा आउँदा हाम्रो डाक्टर साहबहरूले जे जति भन्नुहुन्छ ती सबै कुराहरूलाई हामीले आफ्नो टोलमा हाम्रो सबै साथीहरूलाई, महिलाहरूले त्यो बताउनुपर्छ। त्यसले थाहा हुन्छ हामीले जान्नुपर्ने, सिक्नुपर्ने कुराहरू धेरै छन् भन्ने कुरो बुझ्नुको निम्ति। यसै हामी गऱ्यौँ भने त्यो पनि एक प्रकारको स्कुलै हुन्छ। र अब हामीले गर्न सक्ने भनेको सरकारले जति पैसा दिन्छ त्यसमा पनि सन्तोष हुनुपर्ने होइन भने त्यो पनि झिक्दैन है। अब हाम्रो डाक्टर साथीहरू, नर्स दिदीबहिनीहरूले पनि मेहनत गरेर, यहाँको स्टाफहरूले पनि मेहनत गरेर जति सक्ने हो त्यति हामीले गर्ने हो, सेवा गर्ने हो। र जनताबाट पनि केही सहयोगहरू, योगदानहरू दिएर जति त्यो सीमाभित्रै हामीले काम गर्दैछौँ।
त्योभन्दा त हामी अगाडि जान सक्दैनौँ। तर हाम्रो मुख्य गुनासो के हो भने अरू देशमा हुन सक्ने हाम्रो देशमा कसरी भएन, रकम त्यही हो। अब काठमाडौँबाट यहाँसम्म सि.टी. स्क्यान आउनुको निम्ति 20-25 वर्ष लाग्यो भने अब गाउँ गाउँको हालत के होला? यसमा को दोषी छन्? यसमा दोषी अहिलेसम्मका सरकारमा जाने सबै राजनीतिक पार्टीहरू नै दोषी हुन्। किन सोच्दैन यो कुरा? त्यो सरकारको निम्ति 10 करोड भनेको 11 करोड भनेको के पनि होइन। भ्रष्टाचार जति हुन्छ एक वर्षमा त्यो सबै जम्मा गर्ने हो भने सरकारको बजेटभन्दा बढ्ता छ। त्यसमा दोषीको सरकारी दोषी हो। अहिलेसम्मका सबै राजनीतिक दलहरू जो सरकारमा गएका तिनीहरूले हुन्। किन गर्न सकेन? प्रश्न छ, शासक दलहरूका नेताहरू, मन्त्रीहरूको सहयोगीहरू सबै ठेकदारहरू, भ्रष्टाचारीहरू चुनावमा अरबौँ रुपियाँ खर्च गर्छन् तिनीहरू। त्यसो नगरिकन उनीहरूसँग पैसा नलिइकन जसरी हामी नेमकिपाले आफ्नो जे गच्छे छ त्यो अनुसार मात्रै हामी काम गर्छौँ, कसैसँग त्यसरी हामी पैसा लिँदैनौँ र तिमीलाई यो काम दिन्छु, तिमीलाई यो ठेक्का दिन्छु भनेर चाहिँ हामी भन्दैनौँ। त्यसरी मात्रै सरकारले गरिदिएको भएदेखि त्यो 2-4 वर्षभित्रै सबै नगरपालिकाहरूमा यो सि.टी. स्क्यान पुग्यो होला। यो त एउटा हो, यसको त कति होला अरू। त्यसकारण हाम्रो देशको तुलना हामीले जनतालाई बुझाउनुपर्छ, नत्र खालि भाषण दिन्छ नि यिनीहरू के हो के हो भन्ने हुन्छ, नबुझेपछि त भन्ने नै भयो। अब यस्ता सबै कुराहरू हाम्रो साथीहरूले बताइरहनुपर्छ।